यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको प्रतिरक्षा क्षमताले विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ। संसदको दुवै सदनको कार्यवाही आज दिनभरिका लागि स्थगित भएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले विभिन्न क्षेत्रमा भएका विकासले भारतलाई अन्तर्राष्ट्रिय वाणिज्य, अनुसन्धान र निवेशका लागि पहिलो रोजाइ बनाएको बताउनु भएको छ। सरकारले पीएम विश्वकर्मा योजना अन्तर्गत लगभग 25 लाख लाभार्थीहरूको नाम दर्ता भएको जनाएको छ। अनि सैन्य तथा सैन्य प्राविधिक सहयोग सम्बन्धी भारत रूस अन्तर सरकारी आयोगको चौथो कार्य समूहको बैठक रूसको मस्कोमा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको प्रतिरक्षा क्षमताले विश्वको ध्यान खिचेको बताउनु भएको छ। वेलिङटन उटी स्थित डिफेन्स सर्भिस स्टाफ ट्रेनिङ कलेजमा मुख्य अतिथिका रूपमा बोल्नुहुँदै उहाँले भारतीय रक्षा बललाई सबै क्षेत्रमा बलियो महिला बल भएकोमा गर्व लागेको बताउनुभयो। विश्वको सबैभन्दा अग्लो युद्धभूमि सियाचिनको हालैको भ्रमणलाई स्मरण गर्नुहुँदै उहाँले भन्नुभयो, महिला सैनिकहरू कठिन स्थानमा पनि सेवारत छन् जहाँ हिँड्न समेत डर लाग्छ। उहाँले फ्रन्टलाइनमा महिला नौसेना अधिकारी कमान्डिङको प्रशंसा गर्नुभयो। राष्ट्रपति मुर्मुले रक्षाकर्मीहरूले राष्ट्र प्रथमको एकमात्र उद्देश्यको प्रतिष्ठित कर्तव्य निर्वाह गरिरहेको उल्लेख गर्नुभयो। उहाँले भारत अन्तर्राष्ट्रिय शान्तिको पक्षमा रहेको र आत्मनिर्भरको उद्देश्यका साथ काम गरिरहेको उल्लेख गर्नुहुँदै अत्याधुनिक प्रविधिमा भएका नवप्रवर्तनले भविष्यका चुनौतीहरूको सामना गर्न सक्षम हुने बताउनु भएको छ। संसदको दुवै सदनको कार्यवाही आज दिनभरिका लागि स्थगित भएको छ। बिहान जब लोकसभाको कार्यवाही सुरु भयो तब कांग्रेस, समाजवादी पार्टी, डीएमके र अन्य विपक्षी दलहरूले प्रमुख व्यापारिक समूह विरुद्ध कथित भ्रष्टाचारको आरोप सहित धेरै मुद्दाहरूमा हंगामा गरे। बिहान स्थगित भएपछि राज्यसभाको कार्यवाही 12 बजे पुनः सुरु भयो। कांग्रेस, डीएमके, तृणमूल कांग्रेस, समाजवादी पार्टी, आम आदमी पार्टी र अन्य दलका सदस्यहरूले हंगामा जारी राखे। त्यसपछि सदनलाई दिनभरिका लागि स्थगित गरियो। संसदीय कार्य मन्त्री किरण रिजिजुले सदनमा विपक्षीको व्यवहारको निन्दा गर्नुभएको छ। यसैबीच वक्फ संशोधन विधेयक 2024 माथिको संयुक्त संसदीय समितिमा अध्यक्ष जगदम्बिका पालले समितिको रिपोर्ट पेश गर्न समय बढाएर बजेट अधिवेशन 2025 को अन्तिम दिनसम्म बढाउने प्रस्तावलाई सदनले स्वीकृत गरेको छ। केन्द्रीय मन्त्री प्रहलाद जोशीले लोकसभा र राज्यसभाको कार्यवाही अवरुद्ध गर्न विपक्षी दलहरूको गतिविधिमाथि प्रश्न उठाउनु भएको छ। संसद बाहिर पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री जोशीले सरकार लोकसभाका अध्यक्ष र राज्यसभाका सभापतिले अनुमति दिएका विषयमा चर्चा गर्न तयार रहेको बताउनु भएको छ।
स्पीकर और चेयरमैन महोदय ने जो डिसाइड करेगा अकॉर्डिंग टू रूल्स एंड प्रोसीजर, वो चर्चा के लिए सरकार तैयार है। डिस्टर्ब करने में क्या है, ये तो पहले भी आके बिना कुछ मांग रखते हुए डिस्टर्ब ही करते हैं।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले विभिन्न क्षेत्रमा भएका विकासले भारतलाई अन्तर्राष्ट्रिय वाणिज्य, अनुसन्धान र निवेशका लागि पहिलो रोजाइ बनाएको बताउनु भएको छ। नयाँ दिल्लीमा आज मिडियालाई सम्बोधन गर्नुहुँदै श्री गोयलले डिजिटल इन्डिया अभियानले देशमा क्रान्ति ल्याएको, भारतलाई डाटा सेन्टरको रूपमा स्थापित गरेको, आर्टिफिसियल इन्टेलिजेन्समा अनुसन्धान र विश्वमा वैश्विक सक्षमताको हबको रूपमा स्थापित गरेको जानकारी दिनुभएको छ। उहाँले अन्तर्देशीय ग्रिड सञ्जाल र पूर्वाधारको विकासले देशको कनेक्टिभिटीमा क्रान्ति ल्याएको बताउनु भएको छ।
हमने डिजिटल इंडिया लॉन्च किया, लोगों तक ब्रॉडबैंड या इंटरनेट कनेक्टिविटी पहुंचाई, लोगों के पास स्मार्टफोन उपलब्ध होने लगे, यहाँ तक कि अब 93 करोड़ यूजर्स इंटरनेट के साथ भारत में जुड़े हुए हैं।
सरकारले पीएम विश्वकर्मा योजना अन्तर्गत लगभग 25 लाख लाभार्थीहरूको नाम दर्ता भएको जनाएको छ। लघु, सूक्ष्म तथा मझौला उद्यम राज्य मन्त्री शोभा कन्दलाजेले लोकसभामा एक प्रश्नको लिखित जवाफमा यस आशयको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो योजना एक केन्द्रीय क्षेत्रको योजना हो जसले 18वटा व्यवसायमा संलग्न कारिगर र शिल्पकारहरूलाई समग्र र अन्त्यदेखि अन्त्यसम्म समर्थन प्रदान गर्दछ।
करन्दलाजेले सेप्टेम्बर 2023 देखि अक्टोबर 2024 सम्म पीएम विश्वकर्माको नेतृत्वमा 2122 करोड़ रुपैयाँ भन्दा अधिक स्वीकृत गरिएको छ। मन्त्री करन्दलाजेले सरकारले यस योजना अन्तर्गत 30 लाख कारिगरको नाम दर्ता गर्न लक्ष्य राखेको जानकारी दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। सरकारले पछिल्लो 3 वर्षको अवधिमा 970 जना महिलाहरूलाई व्यावसायिक पाइलट लाइसेन्स प्रदान गरेको जनाएको छ। नागरिक उड्डयन राज्य मन्त्री मुरलीधर मोहोलले लोकसभामा एक प्रश्नको लिखित जवाबमा सो जानकारी दिनुभएको हो। विभिन्न एयरलाइन्सहरूमा कुल 11,775 पाइलट कार्यरत रहेकोमा 15% 1,767 महिला रहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री मोहोलले नागरिक उड्डयन क्षेत्रमा कौशल विकासका लागि सरकारले विभिन्न पहल गरिरहेको बताउनु भएको छ। श्री मोहोलले देशमा प्रशिक्षित पाइलटहरूको आपूर्ति बढाउनका लागि एयरपोर्ट अथोरिटी अफ इन्डियाले उदारीकृत फ्लाइङ ट्रेनिङ अर्गनाइजेसन नीति ल्याएको जानकारी दिनुभएको छ। साइबर अपराध नेटवर्कसँग जडित चार्टर अकाउन्टेन्टसँग सम्बन्धित चलिरहेको जाँचको मामिलामा प्रवर्तन निर्देशालयले खोजी अभियान चलाइरहेको छ। फिसिङ घोटाला, क्यूआर कोड धोकाधडी, पार्ट टाइम जब घोटालाको समाचार देशभरिबाट प्राप्त भइरहेको छ। भारतीय साइबर अपराध समन्वय केन्द्र र भारतीय वित्तीय खुफिया इकाइको सहयोगमा हजारौं आपराधिक घटनाहरूको विस्तृत विश्लेषण गरिएको थियो। आपराधिक गतिविधिबाट प्राप्त रकम 15,000 गैर कानूनी खातामा पठाएर त्यसबाट डेबिट क्रेडिट कार्ड प्राप्त गरिएको थियो। यी कार्डहरू प्रयोग गरेर उक्त रकम संयुक्त अरब अमिरातको PYYPL payment एग्रिगेटरको भर्चुअल खातामा पठाइएको थियो। यो रकम PYYPL ले क्रिप्टो करेन्सी किन्न प्रयोग गरिएको थियो। अनुसन्धानले यो पुरै सञ्जाल धेरै संदिग्ध चार्टर अकाउन्टेन्टले सञ्चालन गरिरहेको पनि खुलेको छ। अर्कोतिर दिल्लीको बिजवासन क्षेत्रमा साइबर अपराध सम्बन्धी छापा मार्ने क्रममा प्रवर्तन निर्देशालयले टोलीमाथि हमला समेत भएको थियो।
आपराधिक गतिविधियों से प्राप्त धन को 15,000 गैर कानूनी खातों में भेजा जा रहा था। फिर उनसे डेबिट या क्रेडिट कार्ड प्राप्त किए गए थे। इन कार्डों का प्रयोग करके उस धन को संयुक्त अरब अमीरात के PYYPL payment aggregator के वर्चुअल खाते में भेजा गया था।
झारखण्ड मुक्ति मोर्चाका नेता हेमन्त सोरेनले आज चौथो पटक झारखण्डको मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। राज्यपाल सन्तोष कुमार गंगवारले आज दिउँसो 4 बजे राँचीको मोहराबादी मैदानमा आयोजित एक समारोहमा श्री सोरेनलाई पद एवं गोपनीयताको शपथ दिलाउनुहुनेछ।
हेमंत सोरेन चौथी बार झारखंड के मुख्यमंत्री पद की शपथ लेंगे। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड़गे, लोकसभा में प्रतिपक्ष के नेता राहुल गांधी के अलावा पश्चिम बंगाल की मुख्यमंत्री ममता बनर्जी, दिल्ली के पूर्व मुख्यमंत्री अरविंद केजरीवाल इस शपथ ग्रहण समारोह में भाग लेंगे।
भारतीय संविधान दिवसको 75औं वर्षगाँठमा रायगञ्जमा पनि एउटा समारोह आयोजित गरियो। पश्चिम बंगालको उत्तर दिनाजपुर जिल्लाको रायगञ्ज इन्स्टिच्युट हलमा आयोजित यस संविधान दिवस समारोहको विषय थियो भारतीय संविधान सामाजिक न्याय सुनिश्चित गर्ने जीवन्त प्रवाह। केन्द्रीय सूचना सम्प्रसार विभागद्वारा गरिएको यस आयोजनाको गरिएको थियो भने समारोहमा उत्तर बंगाल विश्वविद्यालयका प्राध्यापक गंगोत्री चक्रवर्ती, शाह इन्स्टिच्युट अफ न्युक्लियर फिजिक्सका प्राध्यापक जिष्णु बसु अनि रायगञ्ज विश्वविद्यालयका प्राध्यापक डाक्टर गौतम सरकार आदिले सम्बोधन गर्दै भारतको संविधान र जनआकांक्षाबारे गहन प्रकाश पार्नुभयो। हाम्रा संवाददाता विराज नारायण रोयले दिएको जानकारी अनुसार यस अवसरमा एउटा प्रदर्शनी पनि लगाइएको थियो, जसमा नन्दलाल बासुद्वारा अंकित मूल संविधानका चित्रहरू पनि प्रदर्शित गरिएको थियो। सैन्य तथा सैन्य प्राविधिक सहयोग सम्बन्धी भारत रुस अन्तर सरकारी आयोगको चौथो कार्य समूहको बैठक रुसको मस्कोमा सम्पन्न भएको छ। रक्षा मन्त्रालयले यो बैठक दुई देशबीचको लामो समयदेखिको रणनैतिक साझेदारीलाई अगाडि बढाउने दिशामा महत्वपूर्ण कदम भएको बताएको छ। बैठकमा दुवै देशबीचको अपरेसनल सिनर्जीलाई मजबुत बनाउने, संयुक्त सैन्य अभ्यासको विस्तार गर्ने विषयमा सहमति भएको बताएको छ। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको प्रतिरक्षा क्षमताले विश्वको ध्यान आकर्षित गरिरहेको बताउनु भएको छ। संसदको दुवै सदनको कार्यवाही आज दिनभरिको लागि स्थगित भएको छ र सैन्य तथा सैन्य प्राविधिक सम्बन्धी भारत रूस अन्तर सरकारी आयोगको चौथो कार्य समूहको बैठक रूसको मस्कोमा सम्पन्न भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।